जयमिसा, आज हामीसँग कल्पना बस्नेत हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद। जसरी म चाहिँ यता बल्खुबाट रत्नपार हुँदै जाँदै थिएँ, ठ्याक्क टमा सेन्टरको अगाडि चाहिँ मेरो दुर्घटना भएछ। त्यो दुर्घटना हुने बेलामा चाहिँ म त्यो ठाउँमासम्म पुगेको थाहा छ। अनि दुर्घटना भएर जब म दुर्घटना भइसकेपछि अनि त्यो गाडीको पाङ्रा चाहिँ यस्तो म पछाडिबाट गाडी आएर मलाई कसै हानिदिनु भयो दाहिने साइडमा। अनि मलाई त्यो लडिसकेपछि चाहिँ गाडीको पाङ्रा चाहिँ मेरो टाउकोबाट किल्चेको थियो, तर हेलमेटको कारणले त्यो चक्का चिप्लेर मेरो हातमा बजारिन पुग्यो अनि हातमा पर्यो। अब वरिपरि त्यहाँ चाहिँ अब डिएसपीहरू अरू मान्छेहरू सबै हुनुहुँदो रहेछ। मलाई त्यहाँबाट अनि उठाइदिनु भयो। मलाई त्यो हिसाबले चाहिँ एक्सिडेन्ट भएको। मलाई त्यो दुर्घटना भएपछि त्यहीँ टमा सेन्टरमा राख्नु भएछ। 6:30 दुर्घटना हुँदाखेरि त्यस्तै 12 बजेसम्म टमा सेन्टरमा राखिदिनु भएछ राति। अनि त्यहाँ चाहिँ हात काट्ने मेसिनहरू पनि बिग्रेको रहेछ, ठुलो डक्टर पनि हुनुहुन्न रहेछ, बाहिर जानुभएको रहेछ। अरू डक्टरहरूले पनि खबर दिनु भएन छ डक्टर छैन भनेर। अनि ठुलो डक्टर आएपछि यो उपचार सिरियस केस छ, किन राख्नु भएको, यो उपचार यहाँ हुँदैन, मेसिन पनि बिग्रेको छ, छिटो अर्कोमा ट्रान्सफर गरिदिनु भन्नुभएछ। अनि मलाई चाहिँ त्यहाँ उता टोखा क्रेन्टी हस्पिटलमा ट्रान्सफर गरेर पठाइदिनु भएछ। अनि त्यहाँ पनि मेरो बाँच्ने अवस्था चाहिँ थिएन रहेछ। अब त्यस्तै 5 मिनटको मात्रै थियो अरे, त्यो पनि सिग्नेचर गरिदिने मान्छे नभएर अनि एकदम उपचार ढिलो भएको कारणले चाहिँ मेरो हात काट्नु पर्यो त्यहाँ चाहिँ।
तपाईँको हात चाहिँ अहिले छैन।
हजुर, मलाई हात नभए पनि मलाई त्यस्तो मनमा चाहिँ अशान्ति त्यस्तो फिल चाहिँ हुँदैन थियो। तर पनि हस्पिटलमा मलाई अपरेसन गरेर राखेको बेलामा चाहिँ अब विश्वासीहरूले पनि नाना प्रकारको कुराहरू बोल्नुहुन्थ्यो, कति होच्याएर कुराहरू बोल्ने, अनि अब आफ्नो आफन्तहरूबाट पनि सपोर्टहरू नपाउने। तर धेरै मलाई त्यहाँ परीक्षा बाधाहरू त आएको थियो, तर पनि मैले हिम्मत हारेन, निराशा भएन। एउटा हात नभए पनि परमेश्वरले चाहिँ मेरो सारा अरू शरीरहरू चाहिँ बचाइदिनु भएको छ भनेर चाहिँ मलाई एउटा उत्साह जागेर आएको थियो त्यो समयमा चाहिँ। मैले अब जस्तै मानिलिउँ अब त्यहाँ हस्पिटलमा कति कोहीका दुईवटा हातै नहुने, खुट्टाहरू नहुने त्यस्तो मान्छेलाई मभन्दा माथिको मान्छेलाई चाहिँ मैले कहिले पनि हेरिनँ। मैले यो दुर्घटना भएको अवस्था मभन्दा तल्लो प्रकारको मान्छेहरूलाई चाहिँ मैले हेरेँ। उहाँले त त्यस्तो असल प्रकारले जीवन जिउनु भएको छ, शरीरको दुइटै अङ्गहरू नहुँदा मेरो त के भएको छ र, एउटा त छैन नि भनेर मलाई चाहिँ त्यसरी परमेश्वरले चाहिँ हौसला दिनुहुन्थ्यो।
अनि त्यसपछि उपचारहरू के कसो भयो?
उपचार हुँदै गएको क्रमहरूमा चाहिँ धेरै बाधा परीक्षाहरू आएको थियो। अनि त्यहाँको अब जुन गाडीले हान्ने साहुहरूले पनि हस्पिटलको खर्चहरू नतिर्दिने, बिलहरू नतिर्दिने भन्नुभएको थियो। तर पनि मैले हस्पिटलमा भए पनि परमेश्वरसँग रुँदै कराउँदै मैले प्रार्थना गरेको थिएँ। अनि प्रार्थना गरिसकेपछि 5 महिनापछि हस्पिटलको बिलहरू तिर्न आउनुभयो। हस्पिटलको बिलहरू चाहिँ उहाँहरूले तिर्दिनु भयो। अनि हाम्रो खाएको खर्चहरू त उहाँहरूले तिर्नु भएन। हामीलाई त्यहाँ धेरै समस्याहरू भएको थियो। तर पनि परमेश्वरले चाहिँ हामीलाई बिस्तारै बिस्तारै ती सबै कुराहरूबाट मिलाउँदै अनि लग्नुभयो।
अहिले तपाईँको अवस्था कस्तो छ?
अहिले मेरो अवस्थाहरू भनेको त अब धेरै समस्या नै अवस्थाहरू छ, किनकि अब म आफैले काम गरेर खानु परेको कारणले र मेरो साथमा चाहिँ अलि वृद्ध मम्मी पनि हुनुहुन्छ, 70 वर्षको मम्मी हुनुहुन्छ। त्यस कारणले अनि बहिनी हुनुहुन्छ, उहाँ पनि हाफ ब्लाइन्ड हुनुहुन्छ। अनि त्यो कारणले मैले चाहिँ आफैले गरेर खानुपर्ने कारणले मलाई अहिले धेरै समस्याहरू त छ, तर पनि आशा छ भोलिको दिनहरूमा हात राखेपछि चाहिँ मैले केही गर्न सक्छु कि भनेर मेरो सोच विचारहरू चाहिँ त्यस्तो परमेश्वरले दिनुभएको छ। अहिले त डाक्टरले अझै 1-1.5 वर्ष तपाईँले काम गर्न सक्नुहुन्न। अनि हातहरू चाहिँ मेरो एकदम धेरै बढी दुख्छ, गर्मी महिनाहरू चिसो महिनाहरूमा धेरै दुख्ने हुन्छ। त्यो भएर मैले अहिले कुनै जबहरू गर्न त सक्दिनँ।
अहिले कसरी आफ्नो जीविकोपार्जन साथसाथै आफ्नो आमा, वृद्ध आमा पनि हुनुहुन्छ, कसरी चाहिँ तपाईँले पुर्याइरहनु भएको छ?
अहिले त मैले पहिला मसँग कमाएको अलिअलि रुपियाँ पैसाहरू थियो, त्यसरी नै हामीले टारबुजा गरिराखेको थियो। अबको दिनहरूमा चाहिँ त्यो कमाएको पैसाहरू पनि सिद्धिएको कारणले चाहिँ मेरो जीवनमा धेरै गाह्रो त भएको छ, तर पनि विश्वास छ परमेश्वरले अवश्य ती कुराहरूलाई जुटाउनुहुन्छ भनेर।
तपाईँले भन्दै हुनुहुन्थ्यो ऐन अब यो हातको निम्ति के राख्ने भन्नुहुन्थ्यो, अनि यसको लागि आवश्यक रुपियाँ पैसाहरूको कुरा पनि गर्नुभएको थियो। यसमा विस्तृत रूपमा भनिदिनु न के कसो हो?
मलाई चाहिँ डाक्टरले भन्नुभएको छ हात राख्यो भने राम्रो हुन्छ, अलिअलि केही कामहरू गर्न सजिलो हुन्छ, कामहरू गर्न सक्छौ तिमीले। अहिले सेन्सीवाला हात आएको छ, कृत्रिम हात, त्यो राख्यो भने हामीले कामहरू गर्न सकिन्छ भन्नुभएको छ। अनि अब हातको दाम त महँगै छ, सोध्न गयो भने 5 लाखभन्दा माथिको मात्रै छ, 5 देखि 10 लाखसम्मको राख्न सक्नुहुन्छ भने राख्नु, त्यो राख्यो भने तपाईँलाई धेरै सजिलो हुन्छ भन्नुहुन्छ। तर पनि मसँग अब खाना लाउनको त धेरै समस्या छ, अब त्यतिको रुपियाँ पैसाहरू मसँग छैन, त्यो भएर पनि गाह्रो छ हात राख्नको लागि पनि।
तपाईँलाई जो दर्शकहरूले अहिले हेर्दै हुनुहुन्छ, यदि सहायता गर्न चाहनुहुनेले तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ वा तपाईँको हातको निम्ति कसैले डोनेसन गर्नको निम्ति तपाईँले कसरी कुन माध्यमबाट तपाईँलाई सम्पर्क राख्न सक्नुहुन्छ?
मेरो त अहिले सम्पर्क भनेको त्यही हो, मेरो मोबाइल नम्बरहरू मात्रै छ मसँग अहिले, त्योभन्दा अरू त छैन। अनि म हालै बस्ने चाहिँ यहीँ किर्तिपुरमा बस्छु अहिले, काठमाडौँ किर्तिपुरमा। हुन्छ, एउटा नम्बर छ 9803187856, अर्को चाहिँ छ 9843857940।
जस्तो अपाङ्गताको बिचमा धेरै सङ्घ संस्थाहरू छन् नेपालमा काम गरिरहेका छन्। क्रिस्चियन लगायत गैर क्रिस्चियन संस्थाहरूले पनि तपाईँहरू जस्ता व्यक्तित्वलाई सहायता गर्ने भनेर खोलिएका छन्। अनि तपाईँले यो हातको निम्ति केही पहल गर्नु भएन?
हजुर, मैले हातको लागि त धेरै ठाउँमा पहल गरेको थिएँ, तर पनि अपाङ्ग परिचय कार्ड चाहिन्छ भनेर भन्नुभयो। तर पनि अब त्यो चाहिँ एउटा नक्कली हात मात्रै राखिन्छ, त्यसले चाहिँ केही पनि गर्न सकिँदैन, त्यो उचाल्न पनि गाह्रो भारीहरू हुन्छ, त्यस्तो सल्लाहहरू दिनुभयो। अनि मेरो अपाङ्ग परिचय कार्ड पनि अब बनाउन गएको त्यो जिल्लाकोमा त्यहाँ जुन व्यक्तिहरूले चाहिँ भन्नुभयो तिमीले चाहिँ गाडीको छुटको मात्रै पाउँछौ, अरू पाउँदैनौ भनेर भन्नुभयो। त्यो कारणले मैले चाहिँ अपाङ्ग परिचय कार्ड बनाउन सकेको छैन।
किन? त्यो कानुनमै छ त्यस्ता कुराहरू?
हजुर, त्यस्तो त खै यो सरकारको नियममै त्यस्तो छ, त्यो दिँदैन भनेर भन्नुभयो त्यहाँ सोद्धाखेरि।
हजुर, तपाईँ अपाङ्गता हुनुहुन्छ र परमेश्वरमा तपाईँले बढ्दै हुनुहुन्छ। जो अपाङ्गता भएकाहरूको निम्ति तपाईँ जस्तै अप्ठ्यारो परेकाहरूको निम्ति के कुरा तपाईँ भन्न चाहनुहुन्छ, तपाईँलाई मनमा लागेको कुरा जसले अरूलाई उत्साह मिलोस्?
जे होस्, म चाहिँ के भन्न चाहन्छु भने अहिलेको समयमा हेर्दाखेरि अपाङ्गता भएर जिउन मानिसलाई आफ्नो जीवन देखेर धेरै बोझ जस्तो लाग्छ। अब कति चाहिँ सुसाइड गर्ने त्यस्तो मनहरू गर्नुहुन्छ हुन्छ, किनकि अहिलेको वातावरण त्यस्तो छ। कतिसँग सहायता माग्न जाँदा पनि तँलाई के भएको छ र सहायता गर्नु गरेर खा यस्तो उस्तो भन्छ, कसैले पनि सहायता गर्न चाहँदैन। त्यो कारणले पनि निराशा भएर चाहिँ उहाँहरू चाहिँ अब सुसाइड गर्न पुग्नुहुन्छ। तर त्यस्तो व्यक्तिहरूलाई म के भन्छु भने कहिल्यै पनि हामी कमजोरी भइसकेपछि हामीले चाहिँ आफूभन्दा ठुलो माथिको व्यक्तिलाई हामीले कहिल्यै पनि हेर्नु हुँदैन। जब हामीभन्दा तलको व्यक्तिलाई हामी हेर्छौँ भने हामीलाई जिउने साहस आउँछ अनि हामीलाई हिम्मत पनि आउँछ। हामीभन्दा तलको मान्छेहरू अब कति मान्छेहरू हामीले देख्छौँ थलोमा प्यारालाइस भएर बस्नुभएको हुन्छ, कति दुईवटा हात दुईवटा खुट्टा हुँदैन। त्यस्तो मान्छेहरूले त कस्तो राम्रो प्रकारले जीवन केही गर्छु भनेर जिराखेको हुन्छ। जस्तै अब हामी दृष्टिविहीनहरूलाई पनि हेर्न सक्छौँ, उहाँहरूले पनि आफूले सकेको कामहरू गरेर आफ्नो जीविका गरिराख्नु भएको छ। त्यस कारणले म चाहिँ यही भन्छु, मानिसहरूको कुरा हामीले कहिले पनि सुन्नु हुँदैन। हामीले चाहिँ पहिला परमेश्वरसँग प्रार्थना गर्ने अनि हाम्रो आफ्नो निर्णय चाहिँ हामी आफै लिन सक्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। अरूको कुरा सुन्यो भने चाहिँ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यो भएर म चाहिँ उहाँहरूलाई यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद छ तपाईँको बहुमूल्य समयको लागि।
हुन्छ, धन्यवाद। जय मसीह।